नमस्कार, मसँग नेपाली काङ्ग्रेसका पुराना नेता इटहरी बीच तरारा निवासी दिनेशचन्द्र गिरी हुनुहुन्छ।
नमस्कार,
म उहाँलाई हालखबर पेजमा स्वागत गर्दछु। स्वागत छ दिनेशचन्द्र गिरीज्यू यहाँलाई हालखबर पेजमा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
दिनचर्या कसरी बिताउँदै चल्दैछ, कस्तो चल्दैछ?
समाजसेवा गरेर यसै उसै चलिराखेको छ।
यो समाजसेवा सँगसँगै राजनीति कि राजनीति सँगसँगै समाजसेवा?
अब राजनीति पछि परिसक्यो, अब समाजसेवामै बढी लागि छ।
हजुर। राजनीतिबाट किन विरक्तिनु भयो त तपाईँ?
नेताहरूको पर्फर्मेन्स हेरेर विरक्ति।
अनि यसको जिम्मेवारी तपाईँ आफूले चाहिँ लिनुपर्छ कि पर्दैन त?
अब केही हदसम्म म पनि दोषी हुँला, तर दोष त माथि लिड गर्नेहरूकै जान्छ, उनीहरूलाई नै जान्छ।
हजुर। कति सालदेखि नेपाली काङ्ग्रेसमा आबद्ध हुनुभयो?
2023 साल
23 साल। के सोचेर नेपाली काङ्ग्रेसमा लाग्नुभयो त? अरू पार्टी पनि थियो त्यति बेला।
नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक समाजवादलाई मन परेर र बीपी कोइराला जस्ता नेतालाई मन परेर म काङ्ग्रेस गएँ।
हजुर। अनि जस्तो सोचेर काङ्ग्रेसमा लाग्नुभएको थियो त्यस्तो रूपमा चाहिँ काङ्ग्रेसलाई कहिलेदेखि पाउन छोड्नुभयो त?
त्यो अब 56 सालसम्म ठिकठिकै थियो, त्यसपछि काङ्ग्रेसले गलत कामहरू गर्दै गयो।
के कस्ता गलत कामहरू गर्यो त?
अब 56 सालमा कृष्णप्रसाद भट्टराईको नामले जेरा पार्टीले बहुमत ल्यायो सामान्य, एक वर्ष पनि नपुगी गिरिजाप्रसादले किसुनजीलाई प्रधानमन्त्रीबाट हटाए।
हजुर।
अनि संसदमा रुँदै किसुनजीले राजीनामा दिनुभयो।
हजुर।
त्यहीँदेखि चाहिँ नि बैराग लाग्यो,
भनेपछि गिरिजाप्रसादले त्यसरी नहटाउनु पर्थ्यो।
एकदम
त्यो हटाएपछि काङ्ग्रेसमा अलिकति यहाँको मन मर्दै गयो।
विचलन आयो धेरैको धेरैको।
अब काङ्ग्रेसले सुध्रिन के गर्नुपर्छ त?
काङ्ग्रेसले अब यो अहिले गगन थापाहरूले जरा कार्यक्रम भनेर थालेका छन्।
हजुर।
अब जरैदेखि काङ्ग्रेसहरू लाग्नुपर्छ सङ्गठनको लागि र इमान्दारीपूर्वक काम गर्नुपर्छ लिडरसिप लिनेहरूले।
आजको मितिमा गगन कुमार थापालाई सभापति मान्न यहाँलाई कुनै सङ्कोच छ कि छैन?
सभापति त गगन थापै हो नि भइरहेको।
अनि विदेशमा बसेर शेरबहादुर देउवाका नाममा समानान्तर गतिविधि भइराखेको छ नि,
एकदम गलत, एकदम गलत हो, त्यो गर्नै नहुने काम गरिराखेका छन्।
त्यो गलत हो। अनि गलत गर्नेलाई कारवाही गर्ने कि पुरस्कार दिने त?
अब त्यो अहिले कन्भर्सेसन चलिराखेको छ दुईटा ग्रुपबिच, गगन गुट र शेरबहादुर गुटबिच।
हजुर। हजुर।
अब त्यो वार्ता चलिराखेको छ। अब तिनीहरूले निचोड निकाल्न।
कसरी निचोड निस्किनुपर्छ त?
अब नयाँ गति र नयाँ जोस जाँगरका साथ नेपाली काङ्ग्रेसको सिद्धान्तलाई आधार स्तम्भ मानेर त्यही अनुरूप चल्नुपर्छ, अनि राम्रो हुन्छ।
अब नयाँ आधार सोच भन्नाले कसरी त?
अब यसलाई चाहिँ नि त्यो कलमी भन्छ नि, कलमी बिरुवाहरूको आँपको कलमी भन्छ, कलमीको रूपमा काङ्ग्रेसलाई अगाडि बढाउनुपर्छ।
हजुर हजुर, कलमी। हजुर।
कलमी बनाउनु पर्यो पहिले, अनि त्यसपछि काङ्ग्रेस अगाडि बढ्छ।
अनि पार्टीभित्रका गनाका भ्रष्टाचारीहरूलाई चाहिँ के गर्ने त?
तिनीहरूलाई साइड लगाउने, क्रमशः आफै साइड लागिसकेका छन्, अझै लाग्छ।
तिनीहरूकै बाहुबल काङ्ग्रेसमा छ भनिन्छ नि त फेरि।
छैन, छैन।
छैन। जननायक बीपी कोइरालालाई कसरी सम्झिनुहुन्छ?
उहाँ त बीपी कोइराला जस्ता नेताहरू त युगले ल्याउने हो।
युगले ल्याउने हो।
युग 2570 वर्ष अगाडि भगवान् गौतम बुद्ध हुनुहुन्थ्यो, त्यसपछि 2500 वर्षपछि बीपी कोइराला जस्ता नेता जन्मेका।
हजुर। यो काङ्ग्रेसमा व्यक्ति पूजाको संस्कार छ नि कि छैन?
त्यो चाकडीबाजहरूले चाहिँ गर्छन्, हामीले व्यक्ति पूजा गरेनौँ।
हजुर। तपाईँ राजनीतिमा त्यति लामो समयदेखि लाग्नुभयो, पञ्चायती व्यवस्थामा पनि सक्रिय हुनुभयो, तर तपाईँले अपेक्षित रूपमा राजनीतिक जिम्मेवारी वा कुनै किसिमको पद प्रतिष्ठा तपाईँ सहभागी हुनु भएन, तपाईँलाई के किनारा नै गरिएको हो पार्टीबाट?
पार्टीबाट किनारा त मेरो निष्ठा छ, म किनारा त लागेको छैन।
हजुर। छैन।
मैले चाकडी गर्न गइनँ, चाकडी नगरेको हुनाले मैले अपर्च्युनिटी नपाएको हो।
हजुर।
एकचोटि किसुनजी प्रधानमन्त्री हुँदा सुकुम्बासी आयोग सुनसरीको उपाध्यक्ष भएको थिएँ।
हजुर।
पछि गिरिजाप्रसाद आएपछि त्यो आयोग पनि विघटन गरेँ। त्यति हो अवसर पाएको भनेको, त्यसपछि छैन।
किसुनजीकै पक्षमा भएकोले तपाईँले काङ्ग्रेसबाट हेला होचो महसुस गर्नु पर्यो कि परेन त?
म त्यस्तो त होइन,
हजुर।
राम्रो कुराको लागि गिरिजाप्रसादको पनि प्रशंसा गर्थेँ, खराब कुराको लागि विरोध गर्थेँ।
हजुर।
म कुनै पक्षका नेताहरूको पछि लागेर चाकडी गरेर हिँडिनँ।
जेल जीवन व्यतीत गर्नुभयो कि गर्नु भएन?
जेल जीवन विराटनगरमा 2023-24 सालतिरको आन्दोलन, विद्यार्थी आन्दोलनमा 51 दिन जेल बसेको छु।
हजुर। पुलिस यातनाहरू पनि त सहनु पर्यो होला।
लाठी चार्जमा परियो, लाठी खाइयो।
अहिले यहाँले अलिकति अब विरक्तिको कुरा गर्नुभयो, आफ्नो यौवनकालमा काङ्ग्रेसमा लाग्नुभयो, अहिले अब ओझेलमा पर्नुभयो, बेकारमा लागिएछ भन्ने पछुतो चाहिँ छ कि छैन त?
छैन, छैन।
त्यो आफ्नो उर्वर समय केही व्यापार व्यवसाय जागिर केहीमा लगाएको भए बरु रिटायर भएर पेन्सन पनि आउँथ्यो होला, व्यापार गरिएको भए एउटा आर्थिक बन्दोबस्त अझै सुदृढ हुन्थ्यो होला भन्ने त्यस्तो चाहिँ लाग्छ कि लाग्दैन?
कहिलेकाहीँ त्यस्तो महसुस हुन्छ, अब त्यति बेला चाहिँ गल्ती गरिएछ कि क्या हो भन्ने फिल हुन्छ।
हजुर।
तर सिद्धान्त राम्रो भएकाले सिद्धान्तको पछि लागेको हो, चाकडीका पछि लागिएन। त्यही कारणले गर्दा विसन्तोष छैन।
यो केही समय अगाडि विराटनगरमा काङ्ग्रेसको एउटा समूहको भेला थियो। अब त्यो भेलामा चाहिँ वर्तमान सभापति ले नेतृत्व गरेको नेपाली काङ्ग्रेसका विरुद्ध अलिकति असन्तुष्टिहरू व्यक्त भए। यो समानान्तर गतिविधिले चाहिँ नेपाली काङ्ग्रेसलाई कहाँ पुर्याउँछ त?
त्यही विषयमा चाहिँ कुराकानी अहिले चलिराखेको छ।
हजुर।
त्यसले चाहिँ नि कुनैलाई पनि फाइदा छैन, त्यो अर्को समूहलाई पनि फाइदा छैन, गगनजीलाई पनि फाइदा छैन। हामीले त अब गगनजीका साथीहरूलाई भनिसकेका छौँ कि अब यो वार्ताद्वारा समस्या समाधान गर्नुहोस्, नभए रासोपाले लातले हानिसक्यो, अझै चेत नआए काङ्ग्रेसको कहिले चेत आउँछ, त्यो हिसाबले काम गर्नुपर्छ।
तपाईँहरूको पूर्व सभापति अब विदेशमा हुनुहुन्छ, उहाँमाथि भ्रष्टाचारको सङ्गीन आरोप पनि लागेको छ, कतिपय नेताहरूमा लाई भ्रष्टाचारी भनिएको पनि छ। हुन त भन्दैमा केही हुने होइन, तर उहाँहरूको जीवनशैली, उहाँहरूको व्यवहार हेर्दा त्यस्तो देखिन्छ। त्यो कुराले चाहिँ यहाँको शिर झुक्छ कि झुक्दैन त?
होइन, शिरले त हामी झुक्दैन, हामी चाहिँ नि अब स्वच्छ छवि लिएर हिँडेका मान्छे, शिर त झुक्दैन, तर दुःख धेरै लाग्छ, धेरै दुःख लाग्छ।
हजुर। हजुर।
शेरबहादुर आफैमा खराब मान्छे होइनन्, तर आर्जु
होइनन्। हजुर।
देउपाको कारणले शेरबहादुर बदनाम भएका हुन्। त्यो आर्जु देउपा मेन दोषी छन् यसमा,
अनि आर्जुलाई त तपाईँहरूलाई नै नेता परराष्ट्र मन्त्री बनाउनु भयो नि त,
हामीले बनाएको होइन, त्यो नितान्त शेरबहादुरजीले बनाएको।
त्यो गलत हो नि होइन?
गलत
यो नेपाली काङ्ग्रेस कम्युनिस्टहरूको किताबमा गयो भनिन्छ नि, त्यो सत्य हो कि होइन?
होइन।
अनि कम्युनिस्टसित गठबन्धन गर्ने,
गठबन्धन त्यो सत्ताको लागि गठबन्धन गरे, तर काङ्ग्रेस आफ्नो सिद्धान्तबाट विचलित भएको छैन।
हजुर, त्यसरी सत्ताका लागि गठबन्धन गर्नुहुन्थ्यो कि हुँदैन थियो त?
अब त्यो कोलिसन गभर्मेन्टमा त संसदमा अब कुनै पार्टीको बहुमत छैन, दुईटा तिनवटा पार्टी मिलेर त सरकार बनाउनै पर्यो, त्यो हिसाबले चाहिँ सरकारमा गएका।
अनि स्थानीय चुनावमा पनि त काङ्ग्रेसले गठबन्धनै गर्यो,
स्थानीय चुनावमा यसपालि गठबन्धन भएन।
तत्कालीन समाजवादीसित, माओवादीसित।
हो, त्यो एकचोटि चाहिँ नि के अरे 74 सालमा होला, एमाले र माओवादी एकै भएर चुनाव लडेर काङ्ग्रेसलाई निकै क्षति पुर्याए,
गत स्थानीय चुनावमा पनि त्यही भयो नि त।
क्षति पुर्याए।
हजुर।
त्यसैले गर्दाखेरि अनि काङ्ग्रेसले गठबन्धन गरेको, तर त्यो क्षणिक।
नेपाली काङ्ग्रेसले आफ्नै तागतमा चाहिँ चुनाव लड्न के के गर्नु पर्यो त?
अब त्यसले यिनीहरूसित अब नेपालमा मलाई लगभग लाग्छ कम्युनिस्टहरू धाराशाही भइसके।
भइसक्यो।
एमाले त जरातिर पुग्यो, अब त्यसले जरा खोज्नुपर्ने अवस्था छ।
अनि काङ्ग्रेसको पनि त त्यही अवस्था छ नि त, यो चुनावले त देखायो त।
होइन, त्यस्तो छैन। काङ्ग्रेसले त्यही पनि रहेछ नि त। अब चाहिँ काङ्ग्रेस पुराना नेतालाई छोडेर नयाँ नेता विशेष महाधिवेशनबाट आए, गरे नि त, 38 सिट त पायो नि काङ्ग्रेसले।
मैले तपाईँलाई अनुरोध गर्न खोजेको कुरा चाहिँ के हो भने काङ्ग्रेसले एक्लै चुनाव लडेर जित्नका लागि चाहिँ 1 2 3 के के गर्नु पर्यो त?
अब काङ्ग्रेसले निष्ठापूर्वक काङ्ग्रेसको नीति अगाडि सारेर जनताको भावना अनुरूप
हजुर हजुर।
काङ्ग्रेस चुनाव प्रचार प्रसारमा जानुपर्छ, सङ्गठनमा लाग्नुपर्छ। त्यो सिद्धान्त अनुरूप काङ्ग्रेस विचलित नभइकन लाग्यो भने काङ्ग्रेसले प्रगति गर्छ।
झुप्डीमा पनि जानुपर्छ होला नि त, महलमा मात्रै त होइन।
पर्छ, झुप्रीमा जानुपर्छ, महलमा जानुपर्छ, मजदुरसित जानुपर्छ, व्यापारीसित जानुपर्छ, सबैसित जानुपर्छ।
यो काङ्ग्रेस कार्यकर्ताहरू सुविधा भोगी भएकाले पनि काङ्ग्रेसको सङ्गठनमा दम आउन नसकेको हो।
धेरै काङ्ग्रेसीहरू सुविधाभोगी भए, त्यही कारणले।
यो गिरिजा प्रसाद कोइरालाले एकचोटि भन्नुहुन्थ्यो नि, मलाई आफ्नै छायादेखि डर लाग्छ भन्नुहुन्थ्यो नि, त्यो के भने जस्तो लाग्छ यहाँलाई?
गिरिजा प्रसाद पनि आफै गल्ती गरेका छन् त अनि छायादेखि डर लाग्दैन?
हजुर।
51 सालको मध्यावधि चुनावले गर्दा त कम्युनिस्टहरू हाबी भए नि नेपालमा। त्यो मिड टर्म गराउने त गिरिजा प्रसाद कोइराला हुन् नि। आफ्नै क्याबिनेटका आफ्नै पार्टीका 6 जना मन्त्रीहरू एकैचोटि चाहिँ क्याबिनेटबाट एक्सपेल गरेपछि अनि त्यहीँबाट त द्वन्द्व चर्किएको हो।
गत फागुन 21 गते सम्पन्न चुनावको मत परिणामलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ?
त्यो मत परिणाम चाहिँ नसोचे जस्तै आएको हो। हामीले त्यस्तो सोचेका थिएनौँ। केही सिट त ल्याउला,
ल्याउला।
रासोपाले चाहिँ नि सिट बढाउला, रासोपाको चाहिँ नि अहिले गति बढिराखेको छ, माहौल बनिराखेको छ। त्यसले गर्दा रासोपाको कन्टेस्टमा हामी आउँछौँ होला भन्ने लागेको थियो, तर एकौँ रासोपाले नै गर्यो।
यो चुनाव गराउने क्रममा रासोपाको यो किसिमको उभार आउनुको पक्षमा कुनै गडबडी त छैन नि?
गडबडी केही गडबडी चाहिँ नि यसमा गडबडी धेरै छ, तर अब यो चाहिँ नि एक्सपोज गर्न अब हामीले जरुरी छैन।
हजुर। होइन, यहाँ त हकी मान्छे यसो आफ्नो ब्रह्मले देखाएको कुरा भन्दा के भयो र?
यो चाहिँ नि नेसनल इन्टरनेसनल चाहिँ नि खेलाडीहरू लागेका छन्।
हजुर
त्यसैले गर्दा अब सुशीला कार्की प्रधानमन्त्री थिइन्, तिनको पनि रासोपालाई ल्याउनुमा भूमिका रह्यो।
हजुर
अनि रवि लामिछाने र बालेन शाह जुन मिले र पार्टी एउटा बनाए, त्यसको पनि अलिकति प्रभाव जनतामा गयो, त्यसैको परिणाम भयो।
हजुर। यो बालेन्द्र शाह र रवि लामिछानेको मिलनले मुलुकलाई कहाँ पुर्याउला जस्तो लाग्छ?
खोइ अहिलेको पर्फर्मेन्स हेर्दा त राम्रो चाहिँ नि गति देखिएन।
जस्तै
जस्तो अब बालेन शाहले नेपालले पनि भारतको भूमि लपेटेको छ भनेर संसदमा नेपालको प्रधानमन्त्रीले बोल्छन्। अब त्यो कति जिम्मेवार कुरा बोले, त्यसको त तीव्र विरोध भइराखेको छ, चौतर्फी विरोध भइराखेको छ। त्यसैले गर्दा मुलुकको प्रधानमन्त्री भएपछि विवादास्पद उन्ने गर्ने होइन, विवादास्पद कुराहरू बोल्ने होइन। अब सदनमा जाँदै जाँदै त्यही सदनले उसलाई प्रधानमन्त्री बनायो, सदनलाई व्यवस्था गरेर बसिरहेछ। अब आर्मीको के अरे कार्यक्रममा जाँदा दौरा सुरुवाल कोट टोपी लगाएर जान्छ, के अरे संसदमा जाँदा प्यान्ट सर्ट लगाएर जान्छ। त्यस्तो किसिमको चरित्र देखाएर त प्रधानमन्त्रीको त राम्रो भएन, त्यो मुलुकको लागि राम्रो हुँदैन।
यस्ता कुराको विरोध गर्न काङ्ग्रेसले किन नसकेको त?
गरिराखेका छन् विरोध, विरोध गरिराखेका छन्।
संसदमा मात्रै विरोध छ, बाहिर विरोध छैन।
बाहिर अहिले सङ्गठनमा लागेका छन्, कुराकानीमा लागेका छन्, अब बिस्तारै त्यसले गति लिन्छ।
यो राष्ट्रिय स्वतन्त्र पार्टीको जुन आसन्न महाधिवेशन छ, यो महाधिवेशनबाट चाहिँ कस्तो निर्णय हुन्छ भन्ने अपेक्षा गर्नुभएको छ? यसले राष्ट्रिय राजनीतिमा कस्तो महत्त्व राख्छ होला?
रासोपाको राष्ट्रिय महाधिवेशनले हामीलाई केही फरक पार्दैन। तिनीहरू त्यो चाहिँ नि पदमा जो जो आए पनि काङ्ग्रेसलाई केही फरक पर्दैन,
हजुर, होइन, यसले यो कुनै निर्णय गर्छ होला, देशको हितमा भविष्य प्रभावित हुन्छ भन्ने केही त्यस्तो छैन।
केही गर्दैन। अब यिनीहरूले 100 दिनमा 100वटा काम गर्छौँ भनेका थिए, त्यो त देखेको छैन।
हजुर हजुर।
विवादास्पद कामहरू मात्रै गरेको देखियो। अब अर्थमन्त्रीले बजेट ल्याउँछ, 5% बिजुलीमा कर लगाउँछ जनतालाई लोड थप्न, अनि चाहिँ विद्यार्थीलाई 3% चाहिँ कर भ्याट लगाउँछ स्कुलमा, ती पनि गार्जेनले बोक्नुपर्छ। अनि जनतालाई लोड बोकाउने काम यो बजेटले पनि गरिराखेको छ, केही फाइदा छैन।
आफूभन्दा पछिका साथीहरू, आफ्ना सहकर्मीहरू मन्त्री प्रधानमन्त्री बने तपाईँका, अब आफू चाहिँ त्यो त्यत्रो पार्टीले खासै मूल्याङ्कन पनि गरेन यहाँको, त्यसो गर्दा चित्त चाहिँ दुख्छ कि दुख्दैन कहिलेकाहीँ?
कहिलेकाहीँ चाहिँ यस्तो आउँछ, राजनीतिमा असफल भइयो भने चाहिँ लाग्छ।
लाग्छ। मैले सोध्न छुटाएको, यहाँले भन्न छुटाउनु भएको केही कुरा छ कि दिनेशचन्द्र गिरीज्यू?
अब यस सम्बन्धमा पार्टीको सम्बन्धमा त केही पनि छैन, काङ्ग्रेसको बारेमा यस्तै।
हस्, धन्यवाद।
हुन्छ।